आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज जोशी। हामी कृषि प्रधान मुलुक, देशको ठुलो जनसङ्ख्या कृषिमा निर्भर छ र कृषिबाटै आफ्नो जीविकोपार्जन गरिरहेको छ। त्यसो त पछिल्लो समयमा जीविकोपार्जनका लागि मानिसका आय स्रोतहरूको विविधीकरण पनि भएको छ, तर जनजीविका भने कृषिमा नै निर्भर रहेको छ। बाली लगाउने बेलामा, रोपाइँ गर्ने बेलामा सधैँ प्रत्येक वर्ष किसानले भोगिरहेको समस्या उन्नत जातको बिउ बिजन र मलको अभाव त्यो खेप्दै आएका छन्। र सरकार बनेपछि प्रत्येक मन्त्रीले, प्रत्येक सरकारले यो वर्ष बाली लगाउँदाखेरि, रोपाइँ गर्दाखेरि मलको अभाव हुन दिन्नौ भन्ने लगभग लगभग दोस्रो तेस्रो कमिटमेन्ट हुने गरेको छ। तर त्यो कमिटमेन्ट कहिल्यै पनि पुरा भएको देखिँदैन। किन? हामी कहाँ मल कारखाना नभएर या मल किन्नका लागि पैसाको अभाव नभएर, अभाव भएर या के? कृषि मन्त्रीको हिजोको मात्र अभिव्यक्ति सुन्ने हो भने पैसा हामीसँग पर्याप्त छ, अर्थात् किन्नको लागि, मल किन्नको लागि, तर हामी 4 लाख टन मात्रै मल आयात गर्न सक्छौँ, सकिरहेका छौँ। यसको कारण के? उहाँकै शब्दलाई यहाँनिर सापट लिने भने करिब 11 देखि 13 लाख टन मल हामीलाई आवश्यक पर्छ, हामीसँग छ केवल 4 लाख टन मात्रै। किन यसो हुने गरेको छ? नेपालको कृषिको पछिल्लो अवस्थालाई एकजना पुराना पाका कृषि वैज्ञानिक के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ? आज हामी यिनै सन्दर्भमा रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ शिवबहादुर नेपाली प्रधान। उहाँ कृषि विज्ञ, विशेष गरी बागवानी विज्ञ र पूर्व सदस्य सचिव नेपाल कृषि अनुसन्धान परिषद नार्को। उहाँले कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
हिजो कृषि मन्त्रीको एउटा अभिव्यक्ति आयो कि हामी किसानलाई तपाईहरूले भने जति मल उपलब्ध गराउन सक्दैनौँ, 11 देखि 13 लाख टनको डिमान्ड छ, हजार टनको डिमान्ड छ, तर हामीसँग 4,000 टन मात्रै छ। यो अभिव्यक्तिलाई एउटा पाको कृषि विज्ञले सहज रूपमा लिनुभयो कि कृषि मन्त्रीले सत्य बोल्नुभयो, झुटो बोल्नु भएन भन्नुभयो कि उहाँले आफ्नो असक्षमता प्रदर्शन गर्नुभयो भनेर बुझ्नुहुन्छ? कसरी बुझ्ने?
अब यो फर्टिलाइजर्स, रासायनिक मल 11 सालमा ग्राम विकास केन्द्र, ग्राम विकास विभाग स्थापना भएदेखि ग्रान्ट्समा चाहिँ पहिले एमोनियम सल्फेट आयो। हामी नै थियौँ ग्राम विकासमा, कृषकहरूलाई यो राख्यो भनेदेखि चाहिँ उत्पादन बढ्छ भनेर। त्यसपछि युरिया आयो, त्यसपछि डाई एमोनियम फस्फेट आयो, त्यसपछि पोटास आयो, एनपिके मिलाउने गरेर गऱ्यौँ। तर कृषकले चाहिँ के भने चाहिँ युरिया राख्ने बित्तिकै चाहिँ पात हरियो भएको हुनाले अरू राख्नु पर्दैन भन्ने चाहिँ छोड्यो।
चाहिएन।
अब यो गर्दै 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 जाँदाखेरि समस्या के पर्यो भनेदेखि चाहिँ हरेक टाइममा जब राजनीतिक परिवर्तन हुन्छ कृषिमा पनि त्यो इफेक्ट हुँदै आउँछ। एउटा उदाहरण 17 सालको परिवर्तन, ग्राम विकास केन्द्र चाहिँ गयो
ओके,
अनि गाउँमा गएर चाहिँ त्यो मलहरू बाँड्ने काम चाहिँ अब कृषि विभागमा आयो, ग्राम विकास चाहिँ स्थानीय विभागमा परिणत भयो। 46 साल आयो मल्टिपार्टी सिस्टम। त्यस टाइममा हामीले बनाएको त्यतिको वर्षको चाहिँ एक्सपर्ट्सहरू चाहिँ 66जनामा 46जना, 46जनामा 44जना निष्कासन भयो, भ्याक्युम क्रिएट भयो। त्यसपछि आउँदै आउँदै गर्दाखेरि चाहिँ हामी कृषि योजना आयो, एग्रिकल्चर प्रोस्पेक्टिभ प्लान भनेको आयो, 20 वर्ष कृषि योजना आयो। त्यसपछि चाहिँ एडिएस भन्ने छ, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भन्ने आउने बेलामा 19 करोड खर्च गरेर बनाएको योजना त्यो एकातिर राखेर अहिले प्रधानमन्त्री आधुनिकीकरण कृषि कार्यक्रम आयो। त्यसले चाहिँ केमा जोड दियो भनेदेखि स्थानीय बालीहरूमा चाहिँ जोड दियो। 90% सब्सिडी दिने, त्यहाँबाट उत्पादन भएको 90% सब्सिडी दिएर स्कुललाई खुवाउने, यो एउटा पार्ट भयो। अब फर्टिलाइजरको कुरा गर्दाखेरि चाहिँ धेरै समयदेखि चाहिँ यहाँले भन्नुभएको जस्तै फर्टिलाइजरको डिमान्ड चाहिँ खास गरेर तराईमा धान बालीको टाइममा चाहिँ डिमान्ड छ, त्यो चाहिँ कहिले पनि मिट भएन। अब फर्टिलाइजर नै राख्नुपर्छ भन्ने जुन चाहिँ किसानमा परेको छ, त्यसको सब्स्टिट्युटमा चाहिँ नि पनि अर्को अहिले दुईवटा अर्ग्यानिक फर्टिलाइजर प्लान्ट भनेको चाहिँ दुई ठाउँमा इस्टाब्लिस भएको छ अहिले चाहिँ नि। त्यसले चाहिँ नि नाइट्रोजन चाहिँ त्यति दिनु सक्दैन, तर अर्ग्यानिक म्याटर चाहिँ दिन्छ। तर नाइट्रोजन चाहिँ आवश्यकता छ, तर नाइट्रोजन आवश्यकताको लागि चाहिँ नि जुन अहिले गरिराखेको छ, म बाहिर हुँदाखेरि पनि म नेपाल जब बिदामा फर्केर आउँथेँ, एफएओमा हुँदाखेरि फर्केर आउँथेँ, मैले चाहिँ भर्खर भर्खर चाहिँ हेटौँडामा चाहिँ सिमेन्ट फ्याक्ट्री इस्टाब्लिस हुँदाखेरि त्यसबाट चाहिँ कार्बन डाइअक्साइड रिलिज गर्दो रहेछ। अनि मैले छुट्टीको टाइममा विदाउट एनी माने बेनिफिट्स मन्त्रालयमा गएर अनि एग्रिकल्चर इनपुट कर्पोरेसनको त धर्मनाथ कोइराला हुनुहुन्थ्यो, उहाँसित बसेर हामीले एउटा प्रोजेक्ट बनायो, फर्टिलाइजर प्रोजेक्ट। त्यो चाहिँ युरिया बनाउने, कार्बन डाइअक्साइड चाहिँ त्यहाँ फ्लु चाहिँ उसबाट लिने, सिमेन्ट फ्याक्ट्रीबाट लिने, हावाबाट चाहिँ नाइट्रोजन लिने र युरिया बनाउने।
त्यहाँबाट निस्केको कार्बन डाइअक्साइड। ओके।
त्यसको लागि बिजुली चाहिन्थ्यो। त्यस टाइममा हामीसित बिजुली पनि थिएन। अनि ऊर्जा मन्त्रालयमा सचिवजीसित कुरा गर्नु गयौँ। कुरा गर्नु जाँदाखेरि कस्ट प्राइसमा दिनुभयो भने यो फर्टिलाइजर प्लान्ट चाहिँ आउँछ। कस्ट प्राइसमा भन्दाखेरि उहाँले चाहिँ हामीले नाफा नदेखाइकन कसरी तपाईँलाई कस्ट प्राइसमा दिने भनेपछि त्यो चाहिँ सेलाएर गयो।
त्यतिकै गयो।
त्यो चाहिँ नि भएको झन्डै 1980तिरको 80को मिडमा चाहिँ कुरा भएको, अहिले 2024 भयो, फर्टिलाइजर प्लान्ट चाहिँ आएको छैन।
40-50 वर्ष लगभग लगभग।
अब एक फेरा म चाहिँ जापान जाने बेलामा सरकारबाट हुकुम भएको थियो, वीरेन्द्र सरकारबाट, तिमी जापान जाँदैछौ, त्यहाँ चाहिँ फर्टिलाइजर प्लान्ट हेरेर आउनु भनेर भन्यो। म जापान गएर सोधेँ, फर्टिलाइजर प्लान्ट पुरानो फर्टिलाइजर प्लान्ट हेर्न आएको भनेर भन्दाखेरि उसले के भन्छ भने त्यो त हामीले कोरियालाई दियौँ भनेर भन्यो।
ओके।
अनि उसले चाहिँ फर्टिलाइजर प्लान्ट देखाउनु लाग्यो एउटा कोबे भन्ने ठाउँमा, दिनको चाहिँ 1800 टन बादल जस्तो चाहिँ ठुलो ठुलो ट्याङ्कमा चाहिँ आउने, अटोमेटिकली चाहिँ युरिया चाहिँ ब्याग भएर सिपमा जाने।
उत्पादन गर्ने। यो कतिको कुरा हो?
यो 1976को कुरा।
76को।
हजुर।
के?
अनि त्यसपछि म कोरिया पुगेँ। कोरिया पुगेर मैले सोधेँ, जापानले दिएको चाहिँ फर्टिलाइजर प्लान्ट कहाँ छ भनेर सोधेँ।
ओके
सोद्धाखेरि उहाँले भन्नुभयो यो त रिडन्डेन्ट भइसक्यो, काम लाग्न भएर हामीले अर्कै फर्टिलाइजर प्लान्ट राखेको छौँ भने, तर फर्टिलाइजर प्लान्ट चाहिँ देखाएन उहाँहरूले।
ओके ओके।
भन्नुको मतलब के चाहिँ फर्टिलाइजर प्लान्ट बनाउन सकिन्छ, हामीसित बिजुली पनि छ।
आज तपाईँ के भन्दै हुनुहुन्छ भने फर्टिलाइजर प्लान्ट बनाउने विषय आजभन्दा करिब
80को मिडलमा सुरु भएको।
80को मिडमा सुरु भएको थियो र आजसम्म त्यो चाहिँ
हजुर, भएन।
इम्प्लिमेन्टको पाटोमा गएको छैन। तर त्यसका नाममा राजनीति, त्यसका नाममा व्यवस्था परिवर्तन, त्यसका नाममा जस र अपजसको खेलोमेलो, चाहे त्यो सरकारी संयन्त्रबाट होस् चाहे त्यो राजनीतिक नेतृत्वबाट होस्, त्यो चाहिँ भइरहेको छ। त्यसमा यो व्यवस्था या त्यो व्यवस्था मात्रै दोषी चाहिँ छैन, त्यसमा चाहिँ सोच, चिन्तन र त्यसप्रतिको डेडिकेसन चाहिँ दोषी छ।
खास गरेर यसमा चाहिँ फर्टिलाइजर इम्पोर्ट गर्नेमा चाहिँ कमिसनको चाहिँ खेल हुन्छ।
ओके।
त्यो हुँदाखेरि म कृषि अनुसन्धान परिषदमा हुँदाखेरि नै मेरो धेरै समय त थिएन, 2-3 महिनाको बाँकी थियो। अब मेरो चाहिँ त्यहाँ हुँदाखेरि यो मान्छेले चाहिँ फर्टिलाइजर इम्पोर्ट गर्दाखेरि रोक्छ भन्ने भएपछि चाहिँ मलाई त्यहाँबाट चाहिँ बिदा गरिदियो।
ओके।
अनि त्यस टाइमको मन्त्रीले चाहिँ फर्टिलाइजर इम्पोर्ट गरे। त्यसपछि अब कति खायो म त्यो चाहिँ मलाई थाहा छैन, किन मैले त छोडिदिएँ
भनेपछि कमिसनको क्रान्तिले कृषि क्रान्ति चाहिँ सधैँ कार्पेट मुनि बसिरहेको छ।
खेल। हजुर, हो। अब सुरु सुरुमा चाहिँ नि कृषि मन्त्रालय अन्तर्गत नै कृषि अनुसन्धान, एग्रिकल्चर इनपुट्स, बिउ बिजनहरू दिने ब्याङ्क एउटै थियो। एक्सपान्ड हुँदै हुँदै जाँदाखेरि त्यो चाहिँ अब इम्पोर्ट गर्ने चाहिँ अर्को ट्रेडसित गयो, ब्याङ्क चाहिँ वित्तीय संस्थानतिर फाइनेन्सतिर गयो। हामीसित के भयो, शिक्षा पनि थियो, शिक्षा पनि शिक्षा मन्त्रालयमा गयो। हामीसित के बाँकी रह्यो भनेदेखि खालि कृषि अनुसन्धान र कृषि प्रसार कृषि विभाग मात्रै रहनु गयो। अब यो दुईवटा चाहिँ एक्टिभ हुन सकेन। यो जुन चाहिँलाई इन्टिग्रेट गर्नुपर्ने, एक ठाउँमा ल्याइकन चाहिँ कृषि अगाडि लैजानुपर्ने, त्यो चाहिँ गर्नु सकेन।
अब हिजो जुन मन्त्रीको अभिव्यक्ति आयो नि, 4 लाख टन मात्रै छ, डिमान्ड छ 11 देखि 13 लाख टन, यो चाहिँ हामी पुर्याउन सक्दैनौँ। अब सरकारी संयन्त्रमा बसेको मन्त्रालयको नेतृत्व गरेको हुनाले यो भन्नुपर्छ कि पुर्याउँछु पुर्याउँछु भन्नुपर्ने बाध्यतामा छु भन्नु उहाँले सत्य बोल्नु भएको भन्ने लिने कि उहाँको असक्षमता प्रकट गर्नुभएको भनेर लिने?
अब यसमा उहाँले चाहिँ वास्तविकता नै भन्नुभएको होला, आफ्नो क्षमता छैन भनेर चाहिँ भन्नुभएको होइन होला।
किन भन्दा त्योभन्दा अगाडि उहाँ मन्त्री भएको केही समयपछि त्यतिखेर दिएको अभिव्यक्तिमा चाहिँ योपालि फर्टिलाइजरको अभाव हुन दिँदैन, समयमा दिइनेछ, मन्त्रीले मात्रै होइन प्रधानमन्त्रीले समेत भन्नुभएको छ।
अब यसमा चाहिँ के छ भने
त्यो नबुझेर बोल्या हो त्यतिखेर कि के कि अहिले कमिसन नपुगेर बोल्या हो?
त्यो चाहिँ म त्यसमा चाहिँ म कमेन्ट गर्नु सक्दिनँ होला। तर मैले चाहिँ के लाग्छ भने पोलिटिकल गभर्मेन्ट भनेको चाहिँ यो टेम्पोररी गभर्मेन्ट हो, पर्मानेन्ट गभर्मेन्ट भनेको चाहिँ एडमिनिस्ट्रेसन हो।
एडमिनिस्ट्रेसन
त्यहाँ बसेको सचिव, निर्देशक, इनपुट कर्पोरेसनको चाहिँ जनरल म्यानेजर, यिनीहरूले चाहिँ सोच्नु पर्थ्यो कि लास्ट इयर यस्तो भएको छ, हामी चाहिँ यो हुन दिन्नौँ भनेर चाहिँ त्यो पर्मानेन्ट गभर्मेन्टले सोच्नुपर्ने हो।
एक्ज्याक्टली।
तर त्यसको चाहिँ क्षमतामा चाहिँ कमी भयो या सोचमा कमी भयो, कार्यक्रममा चाहिँ कमी भयो, त्यो चाहिँ त्यसो लाग्छ। त्यसै भएको हुनाले मेरो अहिलेको सोचमा चाहिँ कसरी जानुपर्छ भन्ने सोचमा चाहिँ के लाग्छ भने चाहिँ हामीसित
हजुरको सुझाव चाहिँ, सुझाव सुनौँ न, के हो सुझाव, के हो तपाईँको?
हजुर सुझाव मेरो चाहिँ के छ भने हामी अनुसन्धान छ, कृषि प्रसार र कृषि विभाग छ। कृषि विभागले सोच्नु पर्यो कि उन्नत बिउले ढाकेको क्षेत्र कति छ, हरेक साल म बढाउँदै जान्छु, त्यसलाई चाहिने फर्टिलाइजर कति चाहिन्छ, उसले प्रोजेक्सन गर्नु पर्यो र फर्टिलाइजर सप्लाई गर्ने हामीहरूको वाणिज्य मन्त्रालयमा या इनपुट कर्पोरेसनलाई चाहिँ साल्ट ट्रेडिङलाई चाहिँ भन्नु पऱ्यो कि हामीलाई यति चाहिन्छ इन एडभान्स, उसले चाहिँ इन्डिकेसन दिनुपर्छ, plus minus certain percentage, 10% भनौँ। र अनुसन्धानमा बसेको चाहिँ महानिर्देशकले, कार्यकारी निर्देशकले सोच्नु पर्यो यो बालीमा प्रोडक्टिभिटी यति छ अहिले हाल, यसको क्यापेसिटी चाहिँ यति छ, यो गर्नुको लागि चाहिँ नि कृषि प्रसार या कृषि विभागले चाहिँ सधैँ ताकेता गर्नु पर्यो। धान बालीमा हामीहरूको चाहिँ 3 टन आइराखेको छ, क्यापेसिटी 5 टन छ, त्यो 5 टन अहिले चाहिँ बढाउनुको निम्ति चाहिँ यो के गर्दैछौ तिमीले भनेर चाहिँ फलो गर्नु, यो चाहिँ नि छैन। आफ्नो आफ्नो ठाउँमा बसेको छ, मक्ख परेर बसेको जस्तो लाग्छ कि।
तपाईँको उमेरले तपाईँ करिब करिब 90 वर्ष, उमेरले 90 वर्ष,
हजुर
अघि तपाईँले भने 80तिर नै हामीले चाहिँ रासायनिक मल कारखाना खोल्नको लागि प्रयास गरेको थियौँ र विभिन्न देशमा गएर आफैले बुझे पनि भन्नुभयो।
हजुर,
यो नेपालमा रासायनिक मल कारखाना खोल्न नसक्नुमा व्यवस्था परिवर्तन, राजनीतिक इच्छा शक्तिको अभाव या बिचौलियाको प्रभाव के तपाईँलाई लाग्यो? तपाईँको आफ्नो अनुभव र भोगेको विषय चाहिँ के हो?
म कसैलाई चाहिँ यसमा दोषी चाहिँ देख्दिनँ, तर एउटा विकनेस चाहिँ के छ भने चाहिँ अहिले एउटा मैले भने टेम्पोररी गभर्मेन्ट, एउटा पर्मानेन्ट गभर्मेन्ट, सिभिल एडमिनिस्ट्रेसन भनेको पर्मानेन्ट गभर्मेन्ट हो, पोलिटिकल गभर्मेन्ट भने चेन्ज भइरहन्छ, टेम्पोररी गभर्मेन्ट हो। अब यसको चाहिँ त्यहाँ बसेको मान्छेहरूले चाहिँ हेर्नुपर्ने हो, पर्मानेन्ट गभर्मेन्टमा बसेको सचिवहरू, महानिर्देशक, कर्पोरेसनको म्यानेजरहरूले चाहिँ सोच्नुपर्ने हो के गरेर हुन्छ त भनेर लागेर पर्ने हो। पोलिटिकल चेन्ज हुने बित्तिकै उहाँहरूले पनि छोडिदिनुहुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ हामीहरूको भयो। अहिले मलाई लाग्छ कृषि चाहिँ आयात, यहाँले भन्नुभयो आयातमा निर्भर छ। यसमा म एउटा सानो कुरा भन्न चाहन्छु।
प्लिज।
म इजरायल गएँ। इजरायलले के भन्थ्यो भने हामी पैसा लगानी गर्नेमा कहिले पनि नोक्सान पर्दैनौँ, कृषिमा लगानी गऱ्यो भनेदेखि हामी सफल हुन्छौँ कि हुन्नौँ भनेर मरुभूमि ठाउँ हो त्यो चाहिँ।
नेपालभन्दा 6-7 गुणा कति सानो छ फेरि देशको हिसाबले।
अनि 3 घन्टामा माथि बार्सेबाबाट चाहिँ नि उहाँ गोलन हाइट्समा पुगिन्छ, 3 घन्टामा, सानो कन्ट्री। अनि उहाँले चाहिँ नि भन्यो हामी सक्सेसफुल भयौँ भन्यो भने, अनि कसरी भन्दाखेरि पानी त छैन उनीहरूको पनि, अनि त्यही ग्यालिलीबाट, सी अफ ग्यालिलीबाट पानी ल्याउने गरिराखेको। हामीले रेजिडेन्समा खानेपानीलाई जति पाइप बिछ्याएको छौँ त्यसको 10 गुणा बढी कृषिमा पाइपलाइनले बिछ्याएको छौँ भन्नु। अनि के गर्यो भने ड्रिप सिस्टम, एउटा प्लान्टलाई कति पानी चाहिन्छ भनेर थोपा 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 पानी दिएर चाहिँ नि उ गर्यो। लहलहाउँदो बोट छ, फलेको छ, दुईवटा बोटको बिचमा मलाई देखायो खनेर बालुवै बालुवा छ। अब हामी कहाँ चाहिँ नि यसै छोडे पनि बिरुवा उम्रिने ठाउँमा हामी खाद्यान्न गर्नुपर्छ।
उत्पादन हुन्छ।
त्यसैले हामीको यो भएको अपर्च्युनिटीलाई कसरी क्यापिटलाइज गरेर चाहिँ हामी गर्ने।
अब नि सर, यसो भनिरहँदाखेरि तपाईँकै अनुभवलाई मैले फेरि यहाँनिर साझा गर्न आवश्यक ठाने कि तपाईँ आफू पनि कृषि विज्ञ भएर बस्नुभयो, नेपाल कृषि अनुसन्धान परिषद मार्गको पूर्व सदस्य सचिव पनि तपाईँ भइसक्नु भएको मान्छे, बागवानी विज्ञ भने त एउटा अझ महत्त्वपूर्ण विषय नेपालको खण्डमा। समस्या चाहिँ ब्युरोक्रेसीमा मात्रै हो कि पोलिटिक्स पनि त्यहाँ चाहिँ अलि बढी छिर्छ?
अब हरेक आस्पेक्टमा हामीहरूको ओभरअल यो चाहिँ जीवनीमा चाहिँ पोलिटिक्सले प्ले गरेको हुन्छ। पोलिटिक्सबाट नै नेसनल डेभलपमेन्टको लागि कमिटमेन्टहरू हुनुपर्ने हो। मैले एउटा किताब लेखेको छु, Nepal speaks conscious social order.
Social order, okay, हजुर।
अनि त्यसमा मैले के भन्छ भने पोलिटिकल मान्छेहरूले चाहिँ कमिट गर्नु पर्यो तीन कुरा। Nobody will go bed, कोही पनि भोको पेट लिएर सुत्नु नपरोस्, कमिट गर्नु पर्यो। रिसोर्सेस छ हामीसित, त्यसको लागि खाद्यान्न बाँड्नु पनि पर्दैन, उब्जाएर आफूले गर्नु सक्छ या चाहिँ क्रय शक्ति बढाएर चाहिँ किनेर खान सक्छ।
आफूले उपभोग गरे भयो,
एउटा त्यो शिक्षा यस्तो होस्, कोही पनि अशिक्षित भएर बस्नु नपरोस्, जसको हातमा स्किल नभएको मान्छेहरू कोही नरहोस्। तेस्रो चाहिँ नि कोही पनि रोजगारी विमुख भएर बस्नु नपरोस्। यो तिनवटा कुरा पोलिटिकल मान्छेहरूले कमिट गर्यो भनेदेखि चाहिँ अहिले जुन चाहिँ हामीको रिपब्लिकले भनिरहेछ कि स्वस्थ के समाज के के भनेर भनिराखेको छ, सुन्नुमा बडा मिठो छ, तर त्यहाँ पुग्ने कसरी भन्ने कुरा चाहिँ यही नै हो। तर यसमा चाहिँ कसैले पनि सोचेको छ जस्तो लाग्दैन। यो चाहिँ नि एउटा चाहिँ प्लानिङको एउटा म्याक्रो लेभलमा हुनु पऱ्यो। माथि प्लानिङ कमिसनले भन्छ nation wide sufficiency in food कसरी गर्ने भन्ने गर्नु पऱ्यो। अनि न्युट्रिसनल कमिटमेन्टहरू हुनु पऱ्यो, न्युट्रिसनलको निमित्तको हुनु पऱ्यो। अनि अर्को चाहिँ ग्रासरुट लेभलमा गएर अहिले भनेको कुराहरू चाहिँ नि वडामा हजुर उनीहरूले चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो।
इम्प्लिमेन्टको चरणमा जानु पर्यो,
किनभने जमिन छ,
जनशक्ति छ।
जनशक्ति छ, खालि इन्जिनिटी कसरी काम गर्ने भन्ने मात्रै रहेन।
ओके,
त्यो चाहिँ
अब नि सर, एउटा हामीले यो कुराकानीको सुरुवातमा तपाईँले केही कुरा भन्नुभएको थियो कि तपाईँ आफै पनि काम गर्दै गर्दाखेरि सरकारी संयन्त्रमा बसेर ग्रामीण विकासको अवधारणा थियो, राजनीतिक परिवर्तन भयो, अर्को थरी आयो, अर्को परिवर्तन भयो, अर्को थरी आयो भन्दाखेरि तिनीहरूले त्यो लिगेसीलाई संरचनाको या नाम परिवर्तन भए पनि त्यहाँभित्रको गुदी चाहिँ एउटै थियो कि गुदी नै उनीहरूले मेटेर बोक्रा मात्रै तयार पारेका थिए? व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि
बाहिर मैले हेर्दाखेरि चाहिँ नाम मात्रै परिवर्तन भयो, भित्र पनि मान्छेहरूको चाहिँ परिवर्तन त भयो, तर सोचमा चाहिँ परिवर्तन भएन। अन्त मोर पोलिटिकलाइज हुन गयो। त्यसो हुँदाखेरि चाहिँ नि पोलिटिकल साइडबाट जे भनेको छ त्यसमा मात्रै फलो गर्यो, अरू बेला चाहिँ सुतेर बस्ने भयो। त्यसै गर्दाखेरि चाहिँ केही पनि भएन। अब आजभोलि व्यक्तिगत रूपमा मानिसहरूले चाहिँ गरेको छ। जस्तो कोरियामा गएर फर्केर आएको, साउदीमा गएर फर्केर आएको कामदारहरू चाहिँ अब किन त्यहाँ त्यतिको दुःख गर्ने, यहीँ गर्छु भनेर चाहिँ यहाँ बागवानीमा गरेको छ, पोल्ट्रीमा गरेको छ, गाई पालन भैँसी पालनमा गरेको छ, भेडा पालनमा गरेको छ।
आफ्नै देशमा गरौँ।
त्यो इक्जाम्पल लिएर सरकारले ए यिनीहरूले गरेको छ, यिनीहरूले टेवा दिउँ र त्यस्तै अरूलाई पनि गरिदिउँ भन्यो भने चाहिँ विकास हुन्थ्यो होला नि। एउटा कुरा चाहिँ नि प्रविधिको हिसाबले पनि हेर्दाखेरि हामीले पहिलो कृषि योजना बनाउँदाखेरि तराई चाहिँ खाद्यान्नको लागि, मध्य पहाड चाहिँ बागबानीको लागि र उच्च पहाडमा चाहिँ पशुपालनको लागि भनेर भनेको थियौँ। 2030 सालको त्यो योजना बनाउनेमा म थिएँ, पहिलो कृषि योजना बनाउने बेलामा।
ओके।
त्यो पनि
हजुर हजुर, भन्नु न।
शिक्षा योजना आयो 2028 सालमा, कता कताबाट मलाई कमिटमेन्टको लागि चाहिँ पठायो, कमेन्टको लागि। अनि मैले त्यसमा भने, त्यसलाई म दुर्गम क्षेत्रमा बसेर जुम्लामा स्याउ खेतीकोमा काम गर्दै थिएँ। अनि मैले त्यसमा कमेन्ट के गरेँ भने चाहिँ शिक्षामा डिग्निटी अफ लेबर छैन, पढे लेखेको मान्छेहरूले माटो खेलाउँदैन, हात पनि चलाउनु पऱ्यो भनेर चाहिँ डिग्निटी अफ लेबर चाहिन्छ। तिनीहरूले चाहिँ एक वर्ष गाउँघरमा पठाएर कि सडक बनाउनु लाउने, बाटोघाटो बनाउनु लाउने, कि कम्युनिटी हल बनाउनु, कि स्कुल बनाउनु लाउने एउटा प्रपोजल दिएँ। अर्को चाहिँ स्किल चाहिन्छ, स्कुलबाट पढेपछि आफै आम्दानी गरेर खाने, काम गरेर खाने हुनुपर्छ भने। अनि अर्को थर्ड चाहिँ के भन्छ भने शिक्षा योजना मात्रै बनाएर होइन, आर्थिक योजना पनि चाहिन्छ भनेर भने।
एक्ज्याक्टली। हो हो।
सरकार दुर्गम क्षेत्रमा सवारी हुँदाखेरि आर्थिक योजना पनि चाहिन्छ भने मान्छे यही हो भन्ने सरकारबाट त्यहाँ हुकुम भयो कृषि योजना बनाउनु भनेर। म त्यसै जाँचबुझ केन्द्रमा गएँ। म जाने बित्तिकै चाहिँ अर्को एउटा मान्छे ल्याऊ भनेर भने लिएर गएँ। अनि मैले हामीसँगै पढेको, म एक साल जुनियर थियो, ऊ चाहिँ एग्रिकल्चर इकोनोमिक्समा PhD गरेको मान्छे, डाक्टर भारतप्रसाद धिताल, उहाँ अहिले बित्नुभयो एक्सिडेन्टमा, उहाँलाई लिएर गएँ। त्यसपछि फेरि जाँचबुझ केन्द्रले भने अर्को एउटा ल्याऊ भन्नु भने, अनि मैले भने म त अप्ठ्यारो पऱ्यो, अनि भारतप्रसाद धिताल मन्त्रालयमा काम गर्थ्यो र तिमी लिएर आऊ भनेर भने चाहिँ उहाँले चाहिँ वेदबहादुर खड्कालाई ल्याउनु भयो। हामी तिनजना बसेर योजना बनायौँ। त्यसमा चाहिँ नि धेरै छलफल हुँदाखेरि कृषिमा पानी मात्रै भयो भने एक बाली हुने ठाउँ दुई बाली हुन्छ भन्दाखेरि त्यहाँ धेरै छलफल भयो। तिमीले एउटा विभाग चलाउन सक्दैनौ, सिँचाइ विभाग लगाएर कसरी चलाउँछौ भन्यो भने मैले भने अब यदि उत्पादन बढाउनु छैन भनेदेखि चाहिँ छोड्दै हुन्छ, यदि कृषिलाई बढाउनु भने त पानी त चाहिन्छ भन्दै सरकारबाट उसले भनेअनुसार गर्नु भनेर चाहिँ हुकुम भएपछि सिँचाइ कृषि मन्त्रालय अन्तर्गत आयो
जो चाहिँ अहिले चाहिँ अर्को मन्त्रालयमा छ,
2030 सालमा। अनि हाम्रो कृषि मन्त्रालयको नाममै कृषि तथा सिँचाइ मन्त्रालय भयो।
सिँचाइ मन्त्रालय।
हुँदा हुँदा म चाहिँ यस्तो हुनु गयो कि वेदबहादुर खड्काले चाहिँ दोस्रो चाहिँ महानिर्देशक हुनुभयो र उहाँको काममा चाहिँ के योजना बनाउनु उहाँ पनि हो, तर उहाँको काममा के परेछ मन्त्रालयबाट मलाई सचिव र मन्त्रीज्यूले बोलाएर कृषि चलेन, तिमी योजना बनाउने मान्छे ल तिमीले हेर्नु पर्यो भनेर चाहिँ हुकुम भयो भने। अनि मैले भने मभन्दा माथि त सिनियर्सहरू छन् 10-12 जना, उहाँहरूलाई दिनुहोस् न, मेरो पाला आउला नि भनेर यही नै भने। अनि भन्दाखेरि यो तपाईँलाई दिएको कसलाई दिनुपर्छ भनेर मलाई नभन, लिने कि नलिने भनेर भन्नुभन्दा मैले भने लिन्छु भन्नु भने। Then I became a director general of agriculture.
Okay.
त्यहाँ काम गर्दै गएँ, झन्डै 2 वर्ष जति काम गरेँ, राम्रो काम गरेँ बाद मैले डेकोरेसन पनि पाएँ। त्यसको 6 महिनापछि मलाई मन्त्रालयमा ल्याएर राखिदियो, कामसाम केही दिएन, अनि म बिदा लिएर गएको।
ओके। एउटा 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 जान्न बल्न लागेको छ, हामीसँग एकदमै समय कम पनि छ, तपाईँसँग लामो कुराकानी गर्नु रमाइलो हुन्थ्यो होला, धेरै कुराहरू बाहिर आउँथ्यो होला। 2030 सालमा तपाईँहरूले बनाएको जुन योजना थियो र आज या त्यसपछि नेपाल सरकारले बनाइरहेका या हिजोको श्री 5को सरकारले बनाइरहेका जुन योजनाहरू छन् त्यसको गुदी हेरियो भने कुन चाहिँ दमदार जस्तो लाग्छ? अब यहाँनिर मैले बनाएको भनेर तपाईँले भने होइन कि हामी त त्यहाँभित्रको थिममा र त्यहाँभित्रको गुदी कति बलियो थियो भन्ने अर्थमा चाहिँ अहिलेको योजना हेर्नु भएको छ कि छैन अहिलेको?
अब हामीले चाहिँ त्यो 30 सालमा योजना बनाउँदाखेरि चाहिँ नि क्लाइमेटिक कन्डिसन अनि हामीको रिसोर्सेसहरू केमा चाहिँ प्रायोरिटी हुन्छ त भन्दाखेरि तराईमा चाहिँ नि ट्रपिकल कन्डिसन भएको चाहिँ धान बाली र औद्योगिक बालीहरूमा चाहिँ कन्सन्ट्रेट गर्ने हो।
जुन तपाईँले अघि भन्नुभयो देशको टोपोग्राफी अनुसार चाहिँ फरक फरक भन्नुभयो।
अनि पहाडी क्षेत्रमा चाहिँ फलफुलहरू लगाउने, त्यसको साथसाथै खाद्यान्न पनि जाओस्, पशुपालन पनि जाओस् भनेर भन्यो। अनि उच्च पहाडी क्षेत्रमा चाहिँ नि पशुपालनलाई चाहिँ दिने भनेर भन्यो। म विभागमा हुँदाखेरि चाहिँ नि पास्चर डेभलपमेन्टको लागि चाहिँ नि $1 मिलियन प्रोजेक्ट बनाएँ मैले वर्ल्ड फुड प्रोग्रामबाट, वर्क फर माने त्यहाँको मान्छेहरूलाई काम लगाएर गर्ने। त्यो पास्चर डेभलपमेन्ट स्ट्राटेजी के थियो भनेदेखि चाहिँ मैले चाइनाबाट सिकेको, नेटिभ ग्रास त त्यहीँ हुन्छ, त्यसलाई चाहिँ बारेर बिउ उमार्न दिने, त्यहाँ चाहिँ चर्नु नदिने, त्यो बिउ ल्याएर ल्याएर अलि जम्मा गरेर चाहिँ अरू ठाउँमा छरिदिने, अनि चरेको ठाउँमा चाहिँ गोबर मलहरू त्यसै हुन्छ त्यही पनि छरिदिने, अनि त्यो पास्चर चाहिँ डेभलप हुन्छ, रोटेसनल ग्रेजिङ गरेर चाहिँ पास्चर डेभलप गर्ने भन्ने चाहिँ त्यो स्ट्राटेजीमा चाहिँ नि बनाएको थियो। म विभाग छोडेपछि चाहिँ त्यो पनि चलेन। अब पहाडी क्षेत्रमा चाहिँ नि 30 सालमा हामीले कृषि वर्ष मनाउँदाखेरि हरेक जिल्लामा केही न केही हुनुपर्छ भन्ने चाहिँ तराईमा चाहिँ नि बिउ बिजनहरूको उ गऱ्यौँ, अनि मध्य पहाडमा चाहिँ फलफुल नर्सरीहरूको गऱ्यौँ, अनि उच्च पहाडको लागि चाहिँ गधा, याक, नाकहरू पनि इन्ट्रोड्युस गऱ्यौँ, भेडाहरू लिएर आयौँ अस्ट्रेलियाबाट, बाँड्यौँ। तर त्यसको कन्टिन्युटी चाहिँ नि हुन सकेन। अब अहिले आएर चाहिँ नि 10 वर्षीय कृषि यो 20 वर्षीय कृषि विकास योजना आयो। त्यसमा चाहिँ के जोड दियो, चारवटा कुरामा जोड दियो। एउटा टेक्नोलोजी, एउटा फर्टिलाइजर, रोड्स अनि एग्रिकल्चर बिजनेस। अनि त्यसको उत्पादनबाट चाहिँ नि चारवटा मेन कुरा के के ल्याउने भनेर चाहिँ नि गरे। त्यो एकदम राम्रो भइराखेको थियो। त्यसले गर्दाखेरि ठाउँ ठाउँमा बाटोघाटो खुलेको हुनाले चाहिँ बजारहरूको व्यवस्थाहरू पनि हुनु आयो, तर चाहिँ एक्सपान्ड चाहिँ हुन सकेन।
अब अलिकति छोट्याउँ विषयलाई। यो बिचमा कृषि मन्त्रालय अन्तर्गत रहने मान्छेहरू या कृषिमा क्रान्ति ल्याउँछु भन्ने पोलिटिसियनहरूसँग तपाईँको चियागफ भएको छ कि छैन? उनीहरू तपाईँलाई कहिले खोजेका छन् कि छैनन्?
यस्तो भयो, यो हालसालैको कृषि मन्त्री हुनुहुन्छ,
रामनाथ अधिकारी।
हजुर, उहाँलाई चाहिँ नि म चिन्दिनँ। म रोटरीमा काम गर्छु, रोटरीको मेम्बर हुँ, म चाहिँ पास्ट प्रेसिडेन्ट हुँ। अनि रोटरीको एकजना साथीले भने म चिन्छु, म भेटाउनलाई जान्छु भनेर चाहिँ उहाँको घरमा पुगेँ। अनि यो किताब दिएँ उहाँलाई,
कृषि मेरो बाटो, कृषिमा मेरो बाटो।
हजुर दिएँ। म त यता अरू ठाउँमा जान्छु, म तपाईँको घरमा आउँछु भनेर मन्त्रीज्यूले चाहिँ भन्नुभयो।
आउनुभयो कि आउनु भएन अहिलेसम्म?
अनि पछि मन्त्रीज्यूको त अब फुर्सदै हुँदैन कि आउनु फेरि, अनि उहाँले ठेगाना पनि लिनु भएन, टेलिफोन नम्बर पनि लिनु भएन।
Okay okay okay.
अनि त्यसपछि मैले एउटा के गरेको छु भने चाहिँ म बागवानी विज्ञ भएको हुनाले युनिभर्सिटीबाट हर्टिकल्चरमा फर्स्ट भएकोलाई चाहिँ 20,000को चाहिँ एवार्ड राखिदिएको छु, मास्टर डिग्री गरेकोलाई चाहिँ। अनि त्यो बेलामा चाहिँ मन्त्रीज्यू पनि पाल्नुभयो, मन्त्रीज्यूले सर्टिफिकेटहरू दिनुभयो, मैले चाहिँ क्यास दिएँ अघि। त्यो देख्दा उहाँले चाहिँ भन्नु यो, अनि यो किताब पनि मैले त्यो विद्यार्थीलाई फर्स्ट भएकोलाई दिएँ। अनि मन्त्रीज्यूले चाहिँ मलाई पठाउनु भएछ, त्यो किताब मलाई चाहियो भनेर भन्यो। अनि मन्त्रीज्यूलाई गएर भन्यो भने हजुर कहाँ आएर मैले घरमा दिएको, हजुरले पाइसक्नु भएको होला, चाहिन्छ भने म अर्को पनि दिन्छु भनेर भनेपछि चाहिँ मन्त्रीज्यू वाक्क हुनुभयो, वाक्क पक्क हुनुभयो, मलाई हेरे हेरे हुनुभयो।
भनेपछि
अनि त्यसपछि चाहिँ भएन। अनि मैले चाहिँ कोसिस पनि गरिनँ, अब उहाँको इन्ट्रेस्ट भए त बोलाउनु हुन्थ्यो होला नि।
एक्ज्याक्टली एक्ज्याक्टली,
अब त्यो पछि लागेर चाहिँ मेरो इन्ट्रेस्ट त के होस्, के के होस् भन्ने मात्रै हो।
जरुरी छैन नि त्यो त। अब मेरो अन्तिम जिज्ञासा, हिजोको कृषिको कुरा र आजको हेर्दै गर्दाखेरि यति लामो समय जीवनको कृषिमै व्यतीत गरे भनिरहँदाखेरि पछाडि फर्केर हेऱ्यो भने व्यक्तिगत जीवनमा त केही प्राप्त भयो होला, तर राष्ट्रको जीवनमा कृषिको क्षेत्रमा चाहिँ के प्राप्त भयो जस्तो लाग्छ? दुःख लाग्छ कि लाग्दैन?
अहिले अहिले चाहिँ नि एग्रिकल्चरलाई चाहिँ नेग्लेक्ट स्थितिमा छ। मैले भने उच्च पहाडमा पास्टरमा अहिलेसम्म 70 वर्षमा केही भएको छैन। अब पहाडी क्षेत्रमा फलफुलको ठुलो छ जस्तो।
व्यक्तिगत हिसाबले कतिको सन्तुष्ट हुनुहुन्छ भन्न मात्रै खोजेँ मैले, दुई टुक जवाफ खोजेँ तपाईँसँग।
अब यसै हेर्दाखेरि चाहिँ नि यहाँको लाइफस्टाइल, क्वालिटी अफ लाइफ चाहिँ अर्बन एरियामा चाहिँ त राम्रो देखिन्छ, रुरल एरियामा चाहिँ बिजोग छ।
डेभलप राम्रो भएको छ।
2 वर्ष अगाडि एउटा मान्छे फेसबुकमा देखेँ घाँस खाएको, त्यो अवस्थामा छोडेर हामीले चाहिँ कृषि उन्नति भयो भन्ने ठाउँ चाहिँ छैन।
हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ, हाम्रो समय सकिएको हुनाले कुनै सन्दर्भमा तपाईँसँग लामो कुराकानी गर्नेछु। यहाँसम्म आएर 90 वर्षको उमेरमा यो जोस चाहका साथ तपाईँले हामीले समय दिनुभयो, त्यसको लागि हृदयदेखि नै तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिवप्रसाद बहादुर नेपाली प्रधान, कृषि विज्ञ, पूर्व सदस्य सचिव, नेपाल कृषि अनुसन्धान परिषद नार्क। आजको एपिटक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।